के भयो बाबुलाई? के भएको छ? ज्वरो आएछ?
बाबुलाई के भएको छ?
ज्वरो आएछ? राति सुत्ने बेला ज्वरो आएछ? उताबाट आएपछि त ठिक थियो, ठिक थियो। आज 2 दिन भयो ज्वरो आएको,
पानीपट्टि गरिदिएर सन्चो भयो भन्छु।
पानीपट्टि गरिदिएको। औषधि खाएन? औषधि उताबाट हस्पिटलबाट आएपछि यहाँ आएपछि त ठिक थियो बाबुलाई, राम्रो थियो। म को हो? मलाई चिन्नुभयो? याद आयो? यहाँ आउँदा बित्तिकै तपाईँ भाग्नु भएको थियो, भित्र लुक्न जानुभएको थियो। अब चिन्नुभयो? मलाई चिन्नुभयो? अब को हो म? को? तमघास? पैसा, तमघास पैसा दिएको हो र?
पैसा त्यहाँ
म त बाबुलाई कस्तो भयो भनेर भेट्न आएको। म त बाबुलाई कस्तो भएछ, ठिक छ कि नै भनेर भेट्न आएको यहाँ।
बाबुलाई भेट्न आउनु भएको।
आएन। दर्शकवृन्द, सुमित्रा बहिनी जसको 8-9 महिनाको काखमा छोरा छ, उहाँ चाहिँ माइतमा बस्नुहुन्छ। हामी हस्पिटलमा उहाँको बाबुको उपचार सम्भव नभइसकेपछि अर्को हस्पिटलमा लानुपर्ने भनेर हस्पिटलले चिठी पत्र लेखिदियो, तर उहाँसँग 1 रुपियाँ पनि भएन अर्को हस्पिटलमा लैजाने। र हामी आयौँ र उहाँको चाहिँ उपचारको लागि केही सहयोग गऱ्यौँ र अर्को हस्पिटलसम्म पुर्यायौँ। र आज चाहिँ बाबुलाई कस्तो छ भनेर भेट्न आएका थियौँ। बाबु चाहिँ हिजोबाट चाहिँ हल्का ज्वरो आएको रहेछ भन्ने कुरा गर्नुभएको छ। मसँग आउन बाबु, मिठी खाने हो, मिठी खाने। मान्दैन कसैसिन पनि, मलाई नचिनेर।
मान्छ, नचिनेर हो मान्छ, सन्चो नभएर पनि हो सर।
यता हेर त, अब रुने होइन हस्। खै ज्वरो आएको छ, कहाँ यहाँ झिझी भएको छ, झिझी भएको छ।
अहिले हिजोबाट फेरि उस्तै हुन्छ कि जस्तो छ, घाँटी साफै भएन।
हजुर,
अब हामीले गर्ने कुरा त गर्नुभयो त, हजुरहरूले पनि सहयोग गर्नुभयो त, अझै पनि हामीले गर्न अब केही सक्छौँ कि, अब केही गर्ने हो कि, अब यसलाई कसैले हेरविचार गरेन घरबाट, यसलाई कहाँ राखौँ के गरौँ भन्ने हामी त त्यस्तैमा छौँ सर। अब कसो गर्ने हो?
किन घरबाट हेरविचार भने यो यहाँ चाहिँ माइतमा बस्नु भएको छ है?
हिजो फेरि यहाँ त माइत हो सर, माइतमा बस्न लागेको सर भयो।
कति भयो नि माइतमा बस्न लागेको?
दसैँमा आएकी हो, दसैँमा आएर उरेर त्यहाँबाट उता गएकी छैन, खोत्तला छैन सर। यहाँबाट लागेको एउटा टालो पनि खोसेर राखिदिएका छन्, राखिदिन्छन्।
किन उहाँ घरमा बस्न नमानेर हो कि उताबाट नबोलाएर हो कि के भएर हो नि खास यस्तो भएको? उहाँको श्रीमान बोल्न सक्नुहुन्छ?
सक्नुहुन्न अरे, काना सुन्नुहुन्छ अरे।
ए, बोल्न चाहिँ सक्नुहुन्न है उहाँको श्रीमान।
हजुर सक्नुहुन्न अरे बोल्न खै के भएर बिहा गरिदिएका हुन्, कौनाले बिहा गरिदिए अब हामीलाई थाहा छैन सर।
कसरी विवाह गरिदिनु भयो नि उहाँहरूको? तपाईँलाई थाहा छैन आफ्नो छोरीको विवाह कसले गरिदियो भन्ने पनि? बुटोलबाट ल्याइसकेपछि चाहिँ बाबुलाई ठिक थियो नि?
ठिक थियो हिजोदेखि फेरि उस्तै हुन्छ क्या, घ्यार घ्यार। अझै काँचो त आउन्न सर, काँचो नआएपछि अब डर लाग्ने, फेरि उस्तै हुन्छ कि भन्ने अब हामीलाई सङ्केत भएको छ।
हजुर,
अब यो झिचेको झिचे छ, खाना पनि खान्न, यस्तै छ सर। हल्का हल्का ज्वरो आएको आइछ, रातभरि पानीपट्टि गऱ्यो भने म त सुतेँ, अब यसले पानीपट्टि गऱ्यो भने बिहान पनि झिचेको झिचे, यस्तै झिचिरहेको छ।
भन्नाले उताबाट ल्याएपछि ठिक थियो, आज हिजो र आज चाहिँ अलिकति बिरामी जस्तो भएको छन् भनेको, त्यो ज्वरो आएछ भनेको है।
हजुर हजुर ज्वरो आएछ।
ज्वरो त अब औषधि खुवाउनु पर्यो होइन, अरू ज्वरो त बरु ठिक होला, भित्रको समस्या निमोनियालाई चाहिँ अलि ख्याल गर्नुपर्छ है।
हजुर होला। हजुर
तपाईँहरूले पनि ख्याल गरिदिनु पर्यो। उहाँलाई थाहा बिचरा, उहाँ त अब आफ्नो छोरो रोएकोसम्म सुन्न पाउनुहुन्न है, तपाईँहरूले सुनिदिनु होला, ख्याल गर्नुपर्ने तपाईँहरूले हो है।
हजुर हजुर हामीले त ख्याल त गरेका छौँ सर, यत्रो ल्याएर यत्रो गराएका हौँ, मर्छ भनेर रुँदै कल्लाउँदै पनि हिँड्यौँ सर। अझै पनि यो मर्छ कि भन्ने डर लागिराखेको छ, किन सारा त हुन्थ्यो सर यसको,
तपाईँलाई गाह्रो भयो होला, बसौँ।
के गरौँ हुन्छ कि भनेर काठमाडौँ ल्यायौँ सर। एक महिनासम्म म उहीँ गएर बसेपछि त अब पनि 1-1.5 लाख जति हामी जहिले भिखारी छौँ सर, गरेर खाने हो।
हजुर, ल ल,
अब अर्काको चाकरी गरेर खाने हाम्रो पनि उपाय लाग्न पर्यो सर। हाम्रो उपाय नलाएर अहिले त्यही बुवा नागरिकता ल्याउन आएको बेलामा हजुरहरूले सहयोग गरेर अब नाति बचाइदिनु भयो।
अन्त फेरि ओल्ली बिसेक भयो। अब काठमाडौँ लगेर पनि यसलाई हुन्छ कि भने टिचिङमा लगेको। अब यसको त्यही घाँटीको नाल्की जो अब सानो छ भन्थे कर सर, हामीले त देखेनौँ। अब त्यही देख्यो, अहिले पनि त्यही समस्या त्यही जो छ सर। काँसो भन्ने यसको बिल्कुल आएन, गर्ने कसो, काँच्दै काँच्दैन सर।
काँस्दै काँस्दैनन्, किन हो नकाँस्ने?
यो खै आछ्यु पनि मात्रै गर्छ सर, आछ्यु र काँसो यसको आउन त्यही नाल्की कम भएर हो कि सर। भाउ यो बोल्ने हो, भाउ बोल्ने होइन, उता पनि टेन्सन भयो सर हामीलाई।
हजुर।
यत्र जन्मिन त 9 महिना जन्म सर यो जस्तो, अब कि कोही पनि जन्मैन सर। मलाई यसैको बहुत पिर, बिमारी भएर पनि बुवाले लडेर जानु भएर पनि दिन राति रुँदै हिँड्ने। अहिले पनि यो बिमारी भएर पनि सर यसको भन्ने त्यही बुवा र म भयो, नत्र दाइ भाइले कसले हेरेर सर। हामी मर्दाखेरि अब यसलाई कसले हेरिदिने, आपत छ सर, के गर्ने। यो बिमारी नहुँदै ठिकै छ, बिमारी हुँदाखेरि डाँस उठ्छ।
सबै छोरछोरीहरू ठिक छन् होइन? अब उहाँको उहाँ उहाँ
हजुर सबै अब एउटा छोरो अपाङ्ग, दुईवटा औँला नभए पनि अपाङ्ग भए पनि गरी खान सक्छ, पढेको छ, 11 पढेको छ, छोडेको।
उहाँ चाहिँ अब उहाँकै अब उहाँ आफै बोल्न सक्नुहुन्न, उहाँको श्रीमान पनि अब बोल्न नसक्ने भएन भन्दा छोराको अवस्था यस्तो छ होइन?
हजुर यस्तो छ सर। अब यही पनि भाउ बोलिदिने हो, भाउ बोलिदिने होइन सर, झन् टेन्सन छ। सबै गुत्तीलाई जन्मेको थियो सर, बोल्ने जन्मेको थियो टाढाबाट र यिनी यो पनि जन्मेको केही पिर हुन्न त, यो पनि यस्ती जन्मी
फेरि अब ठिक नभए त फेरि लैजानु पर्ला नि बाबुलाई उपचारको लागि।
लाने होला नि सर, लाने पर्यो।
के छ नि आर्थिक अवस्था के छ, कस्तो छ?
आर्थिक केही पनि छैन सर, लाने हो भनेर मुखले मात्रै भनेर भएन, आर्थिक कमजोरी छ सर। अब ऋणमाथि अब अर्काको साउ ऋण काटेर खाने हो सर, यिनलाई पनि पाल्न पर्यो, कम यिनलाई पनि चिनाउन पर्यो। अब 3-3 महिनाले पढ्छन् सर, कोही ऋणमाथिको ठाँट छ। अब एउटा पल्लो भैँसी अर्काको बँधे ल्याएर पालेकी छु, यहाँ तल साकिनी बाबुको एउटा त्यही घरको त्यही बुढो छ सम्पत्ति भन्ने त्यही हो सर। त्यही
अब चाहिँ बल्ल चिन्यो है बाबुले। के भएछ बाबुलाई? म को हो? मेरा बा, मेरा बा, मेरा बा, हेर त, ल ल समात। ओहो, तिमीलाई के भएको छ? के हेरेको? ए ए ए ए ए खाने होइन, के खाना दुध ल्याइदिनु न।
दुध त छ, खाएन।
ए ए होइन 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 होइन, ल। अब फेरि अब बाबुलाई हल्का ज्वरो आएछ भन्ने कुरा गर्नुभएको छ होइन, फेरि उपचार गर्न लानुपर्ने होला है।
हजुर
अब हजुर, तपाईँ आफै जानुहुन्छ कि को जान्छ नि उपचारको लागि?
हजुर लान पर्यो सर। अब यस्तै सरकार
अब फेरि जो
बुवा जान सक्नु होला गएर बुवा जानु होला सर, म जाउँला। अब एउटा न एउटा यसको साथ त लाग्न पर्छ, यसको साथ अब यो बोल्न सक्दिने
हजुर, उहाँलाई नै दिउँ पैसा यो मैले लिनु।
हुन्छ दिनु।
बाबुले समात्ने, ल ल ल, ओहो, ल समात समात, बेसरी बेसरी समात, ल आ ल समात।
बाबुलाई उपचार गर्ने पैसा
ओ ए कसो कसो कसो, ल समात, ल मसीमा आउँछु यो, ल आऊ आऊ, ल खसौली है बाबु, ल यो एउटा समात तिमीले, ल ल
उसलाई सबै चाहियो सर।
सबै चाहियो, लौ समात, ल। ओहो, ए मेरोमा खुसी भएको बाबुलाई उपचारको लागि है, बाबुलाई उपचारको लागि, उपचार गराउने हुन्छ।
ल
के भन्नुहुन्छ? के भन्न मन लाग्छ हजुरलाई? के भन्न मन लाग्छ?
भोलि आउन्न, भोलि आउन्न भन्छु,
भोलि आउन्न है।
आउन्न नकाना सुन्ने सर, न भोलि आउने।
ल हजुरलाई चाहिँ यो सहयोग चाहिँ अनुषा बसेल 2000, त्यसै गरी विजय छेत्री उहाँले चाहिँ नाम नलिनु होला भन्नुभएको छ, ई सेवामा पठाइदिनु भएको थियो, उहाँले 10,000 पठाउनु भएको थियो।
हजुर
त्यसै गरी पोल्यान्डदेखि एकजना पोल्यान्डदेखि नाम नलिनु होला भनेर 5,000 पठाउनु भएको थियो। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि आज छोरा उहाँहरूले नै गरेको सहयोगले आज छोरा होइन यहाँसम्म नाति, तपाईँको नाति बचाउनु भएको छ।
नाति बचाइदिनु भयो उहाँलाई मुरी मुरी धन्यवाद छ।
हजुर
अब के गर्ने, हाम्रो आर्थिक कमजोरी भएर यस्तो सहयोग गरेर हजुरहरूले यस्तो दुःख पाएर गर्नु छ।
हजुर
तपाईँहरूलाई राम्रो फलिफल होस्, धन्यवाद छ।
हजुर हजुर।
अब के गर्ने, हाम्रो उपाय छैन।
त्यसमा धेरैले सिर्सेनी सेवा समाजले सहयोग गर्नुभयो बुटोलमा होइन उपचारको लागि।
हजुर हजुर
त्यसै गरी हाम्रो गुल्मी पत्रकारका पूर्व अध्यक्षले सहयोग गर्नुभयो, टोप्ला लर्यालज्यूले, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको थियो र आज बाबु चाहिँ तपाईँहरूको साथमा छन्।
हजुर। बचेर देख्न पाइयो, अब हातमा खेलाउन पाइयो छ।
हो। हजुर
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछौँ। अब के गर्ने, अझै पनि बाबुले अझै पनि सहयोग होला, अझै पनि उपचार पाउला भन्ने आशा ल्याएका छौँ सर।
हजुर हजुर हजुर।
उपर त उपाय के छ र हाम्रो?
दर्शकवृन्द, केही दिन अगाडि हस्पिटलमा बाबुको अवस्था एकदमै नाजुक थियो। मनभित्र धेरै कुराहरू खेलिरहेका थिए। हामीले बाबुलाई गुल्मी तम्घासबाट बुटोल पठाउँदै गर्दाखेरि बाबु के हुने होला, बुटोलसम्म पुग्ने होला कि नहोला भनेर मनमा एकदमै खुल्दुली चलिरहेको थियो। बाबु चाहिँ अहिले उपचार पाएर घरमा छन्। हिजोबाट चाहिँ हल्का ज्वरो आएको छ भन्ने कुरा छ। फेरि उपचारको लागि थोरै सहयोग पनि गरेका छौँ। बाबु अहिले पहिलाको भन्दा एकदमै ठिक भएका छन्। पहिलाको भन्दा त ठिक छ नि है?
ठिक छ बाबु, ठिक छ, बाबुलाई ठिक छ सर। अब केही भएको थिएन, आनन्दरी सुतेको थियो, खाएको थियो, खेलेको थियो। त्यही हिजोदेखि अब यसलाई कुनै झाङ्गा झुङ्गा पारेको छ, काँसो आउन्न, काँसो नआउँदा यसको छाती खाँदो सर।
हजुर।
त्यो छाती खाँदाखेरि यो रुन्छ, मिजुलिन्छ, नत्र उहाँ हटाएदेखि एकदम राम्रो खाना, सुत्न बस्न खेल्ने ठिक थियो सर हिजोसम्म।
ए हजुर। खुसी त हुनुहुन्छ नै जे होस्, यहाँबाट हस्पिटल जाँदाखेरि के होला कसो होला भनेर गएको बच्चा होइन उहाँहरू।
हजुर, हामी त एकदम खुसी छौँ सर, एकदम खुसी छौँ।
हजुर।
यहाँभन्दा खुसी त के हुनु छ र, हामी त खुसी छौँ सर। हामी यस्तो बाबु, अब हामीले माया मारेको बाबु बाँचेपछि त हामी त एकदम खुसी छौँ।
हजुर। हुन्छ, अहिले हामी जान्छौँ, अब हामी जान्छौँ है, जान्छौँ अब हामी। के भयो? ए बाबुलाई चाहियो पैसा, ल ल ल जाउ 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 जाउ, ल ल नरौ है, ल ल
त्यो घाम छ, के गरेर जानुहुन्छ सर?
बाबुलाई बोलाउनु त्यसो।
बाबु बाबु,
ल अब हामी जान्छौँ, नमस्ते, छुट्टिन्छौँ है।
हजुर हजुर बाबु।